सो गाइज, आजको दिनमा मैले ए लेटरदेखि ई लेटरसम्म आउने कोल्ड ड्रिङ्क्सहरू खानेवाला छु र आजको च्यालेन्जमा चाहिँ मैले के के पिएछु त। Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। गाइज, आजको दिनमा मैले च्यालेन्ज के लिएको छु भन्दाखेरि ए लेटरदेखि ई लेटरसम्म आउने जुन जुन कोल्ड ड्रिङ्क्सहरू आउँछ नि त्यो नाममा त्यो चाहिँ खानेवाला छु, यानि कि पिउनेवाला छु। त्यही भएर हामीले फर्स्टमा चाहिँ ए लेटरबाट आउनेवाला कोल्ड ड्रिङ्क खानुपर्ने हुन्छ। त्यही भएर मैले पसलमा गएर टक्क पारेर एउटा चाहिँ एप्पल जुस भन्ने किनेर ल्याएँ। र गाइज, आजको दिनमा मैले जे जे पिउनेवाला छु त्यसलाई चाहिँ म रेट पनि गर्नेवाला छु स्वाद अनुसार। त्यही भएर फर्स्टमा चाहिँ मैले ए लेटरबाट आउने एप्पल जुस खाएँ र यसको स्वाद भने एकदमै मिठो थियो। र गाइज, मैले चाहिँ एप्पल जुसलाई रेट गर्नेवाला छु 7 आउट अफ 10। गाइज, हाम्रो ए लेटरको त सकियो, अब बी लेटरको के खाइदिउँ भनेको बी को केही नपाएर बनाना किने। फेरि गाइज, मैले चिटिङ चाहिँ गरेको होइन, यसको चाहिँ मैले बनाना सेक बनाउनेवाला छु नि त। खासमा बीबाट त बदाम जुस पनि आउँछ, तर मैले बदाम जुस चाहिँ यता कहीँ पनि भेटाएन नि त, त्यसैले। अनि त्यसपछि त्यो नभेटाइसकेपछि बीबाट चाहिँ मैले बनाना सेक बनाउने प्लान गरेँ। त्यही भएर बनाना सेक बनाउँदाखेरि के के युज गर्छ मैले सब युज गरेँ, जस्तो कि केरा, दहीहरू। अनि गाइज, एक्स्ट्रा मिठो बनाउनलाई चाहिँ मैले स्ट्रबेरी फ्लेभरको चाहिँ आइसक्रिम एड गरेँ यसमा। अनि त्यसपछि हाम्रो चाहिँ रेडी भइसकेको छ बनाना सेक। गाइज, तपाईँहरूलाई बनाना सेक नै हो भनेर चाहिँ मैले प्रुभ गर्नलाई मैले केराको छिल्का चाहिँ साइडमा राख्दैछु, हेर्नु ग्लासको साइड। र यो देख्दाखेरि चाहिँ सेम लस्सी जस्तो देखेको थिएँ, तर यो लस्सी चाहिँ होइन है गाइज, फेरि यो बनाना सेक हो। र गाइज, हाम्रो च्यालेन्ज मध्येमा सबसे हेल्दी कोल्ड ड्रिङ्क भनेकै यही हो। र गाइज, यो हेल्दी हुनुको कारणले चाहिँ मैले कम रेट दिनेवाला छैन। र गाइज, हाम्रो बनाना सेकले चाहिँ म दिनेवाला छु 9.9 आउट अफ 10। अनि गाइज, यसरी नै हाम्रो बी लेटरको पनि सकिन्छ कोल्ड ड्रिङ्क खानमा। अनि त्यसपछि हाम्रो आउँछ लेटर सीबाट। सीबाट चाहिँ तपाईँहरूलाई थाहा नै होला कुन कोल्ड ड्रिङ्क आउँछ भनेर। गाइज, सीबाट भने कोल्ड ड्रिङ्कहरूको चाहिँ नाम टन्ने आउँछ र यो चाहिँ भने पपुलर हो। र यसको नाम चाहिँ रहेको छ कोका कोला। र गाइज, तपाईँहरूले त टन्नै खानुभयो होला लाइफमा यो कोका कोला त। अनि यसको स्वाद कस्तो हुन्छ भनेर त तपाईँले थाहा नै होला। र मैले यसको बारेमा धेरै कुराहरू चाहिँ भन्नु पर्दैन होला, तपाईँहरूलाई त थाहा नै होला नि त। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ धेरै दिनदेखि कोक खाएको थिएन, किनभने मैले अलिअलि छोड्न लाग्छु नि त यिनीहरू। अनि त्यसपछि कुरा धेरै नघुमाइकन मैले चाहिँ यसलाई रेट दिनेवाला छु। यसलाई चाहिँ मैले रेट दिन्छु। गाइज, म कोका कोलालाई रेट दिनेवाला छैन, रेट चाहिँ तपाईँहरूले दिनु पर्यो, किनभने तपाईँहरूले चाहिँ यो पिउनु भएकै छ। त्यही भएर चाहिँ तपाईँको अनुसारले यसलाई चाहिँ रेट दिनु होला कमेन्टमा। र गाइज, हाम्रो सी लेटर सकिसकेपछि आउँछ हाम्रो डी लेटरबाट। अब गाइज, मैले धेरै त भन्नु पर्दैन होला डीबाट चाहिँ के आउँछ भनेर। डीबाट आउँछ हाम्रो माउन्टेन ड्यू, यानि कि स्वागवाला ड्यू। र गाइज, तपाईँहरूले सोचिराख्नु भएको होला कि यो माउन्टेन ड्यू हो एमबाट आउँछ भनेर। गाइज, एमबाट आए पनि सानैदेखि चाहिँ हामी यसलाई ड्यू भनेर चिन्छौँ, त्यही भएर सबैजनाले चाहिँ अहिले पनि बुझ्दिनु होला हाम्रो ड्यू भनेर पारावाला। र गाइज, साँच्ची भन्नुपर्दा मैले ड्यू पनि नखाएको एक महिना भइसकेको थियो र यसको स्वाद चाहिँ मलाई अलग नै लागिरहेको थियो। अनि गाइज, पालो आउँछ यसलाई रेट गर्ने। मैले चाहिँ माउन्टेन ड्यूलाई दिनेवाला छु 6 आउट अफ 10। र अब फाइनली हाम्रो पालो आउँछ ई लेटर, यानि कि हाम्रो लास्ट लेटरको। अब गाइज, साँच्ची भन्नुपर्दा ई लेटरदेखि नेपालमा केही पनि कोल्ड ड्रिङ्क छैन क्या हो। त्यही भएर मैले चाहिँ एक्सट्रिम खाएँ। सिधै कुरा भन्नुपर्दा यो चाहिँ भने एनर्जी ड्रिङ्क हो नि त, त्यसैले। अनि गाइज, ई लेटरबाट के आउँछ तपाईँहरूलाई थाहा छ किन यसो भन्नु होला मलाई पनि। अनि त्यसपछि यसलाई चाहिँ म रेट गर्नेवाला।